असल संवाद।
नमस्कार, असल साथी मिडियामा म विष्णु बरालको स्वागत छ। यति बेला हामी पोखरामा अवस्थित पुल सेक्टरमा रहेका छौँ र पोखरा र गण्डकी प्रदेशका विभिन्न ठाउँमा निर्माण भइरहेका पुल र तिनको प्रगति, चुनौती र आगामी योजनाका बारेमा धेरैलाई चासो हुने गर्दछ र धेरैले चासो लिइरहेका पनि छन् र विशेष गरी यही चासोको विषयलाई ध्यानमा राखेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो असल संवादका लागि हामीसँग हुनुहुन्छ पुल सेक्टर पोखराका आयोजना प्रमुख कृष्ण राज अधिकारी सर हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ,
र यो कुनै पनि क्षेत्रको विकासका लागि, कुनै पनि क्षेत्रको समग्र विकासका लागि पुलहरू आधार स्तम्भ जस्तै हुन्, जसले विकासलाई गति र आम जनमानिसलाई चाहिँ एउटा सहजता दिइरहेको हुन्छ। र पछिल्लो समयमा चाहिँ पुल सेक्टरले गरेका कामहरू पनि एकदमै सराहनीय भइरहेका छन्। जनजीवनलाई एकदमै त्यसले राम्रो गरिरहेको छ। विकासदेखि लिएर पर्यटकदेखि लिएर धेरै ठाउँमा चाहिँ सेवा पुर्याइरहेको छ। कृषि उपजदेखि लिएर सबै कुरामा चाहिँ पुलले एउटा धेरै राम्रो काम गरिरहेको छ भन्ने पनि छन्। र पछिल्लो समय चाहिँ पोखरा र आसपासका क्षेत्रमा तत्काल निर्माण आवश्यक भए पनि अझै पनि सुरु हुन नसकेका पुलहरू अथवा निर्माणहरू के कति छन्, यहाँबाट सुरु गरौँ सर।
धन्यवाद। हाम्रो अब पुल भनिसकेपछि यो यातायात सञ्जालको हैन, सडकको सञ्जालको चाहिँ एउटा महत्त्वपूर्ण एउटा कम्पोनेन्ट हो, एउटा चाहिँ भाग हो पुल भनेको अहिले। र पहिला पहिला हाम्रो पुल निर्माणको चरण भनेको पनि हामी समयअनुसार चाहिँ हामी अपडेट हुँदै त्यसलाई चाहिँ परिष्कृत गर्दै गर्दै हामी चाहिँ पुल निर्माण प्रविधिदेखि लिएर पुलको दक्षता हामी चाहिँ जसरी बढ्दै बढ्दै गएको छ त्यही अनुसारको निर्माण र चाहिँ निर्माण तरिकाहरू निर्माण पनि चेन्ज हुँदै र चाहिँ राम्रो चाहिँ अझै उन्नत राम्रो खालको चाहिँ प्रविधिहरू हामीले भित्राउँदै पनि आइरहेका छौँ। यसै सन्दर्भमा नेपाल सरकार अन्तर्गत सडक विभाग अन्तर्गत हाम्रो चाहिँ पुलहरूको स्पेसल पुलहरू हेर्नलाई चाहिँ भनेर योजनाहरू स्थापना भएको छ। त्यो मध्ये चाहिँ पुल सेक्टर पोखरा पनि एउटा चाहिँ त्यो मध्येको योजना हो। यसले आफ्नो क्षेत्रभित्रको अहिले चाहिँ पोखरामा चाहिँ कार्यालय रहेर यस वरिपरिका लगभग हाम्रो 200-250 किलोमिटरसम्म वरिपरिका चाहिँ पुलहरू चाहिँ हामीले चाहिँ यस अन्तर्गत अहिले हामी अनुगमन तथा चाहिँ यसको व्यवस्थापन, पुल सम्बन्धी व्यवस्थापन गरिरहेका छौँ। हाल हामीसँग चाहिँ यस आर्थिक वर्ष 2082-83 सम्म चाहिँ यस सेक्टर अन्तर्गत 23वटा पुलहरू छन्। 23वटा पुलहरूमध्ये चाहिँ अब 9वटा पुलहरूमा चाहिँ यातायात सञ्चालन भइसकेको छ। अब त्यो चाहिँ कुनै चाहिँ सम्पन्न भएर हामीले सम्पन्न प्रतिवेदन पनि दिइसकेका छौँ र कुनै चाहिँ अब हामी चाहिँ अन्तिम चरणमा टेस्टहरू गरेर अन्तिम चरणको चाहिँ सानोतिनो चाहिँ त्यो आउटस्ट्यान्डिङ वर्क्सहरू कम्प्लिट गरेर त्यसलाई चाहिँ सम्पन्न गर्ने उसमा छौँ र यातायात चाहिँ सञ्चालन भइसकेको छ 9वटामा। र बाँकीहरूमा चाहिँ अब दुईवटा चाहिँ हामी अब ठ्याक्क अन्त्य गर्ने प्रक्रियामा छौँ दुईवटा पुलहरू, र बाँकी चाहिँ 12वटा पुलहरू चाहिँ अब हाम्रो चाहिँ निर्माणाधीन अवस्थामा छन्। तिनीहरूको पनि प्रगति सबैको चाहिँ अहिले छैन, अलिकति स्लो नै भएको छ। त्यसमा चाहिँ हामी अब सकेसम्म अहिले चाहिँ हामी सबैलाई यदि कन्ट्र्याक्टरहरूको पनि केही समस्या छ निर्माण व्यवसायको भने त्यो पनि हामीले सुनेका छौँ होइन, र हाम्रोबाट पनि केही गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ कुन कुन इफोर्ट लाएर कसरी गर्न सकिन्छ र त्यसलाई सम्पन्न बेला अब चाहिँ जति भयो भयो होइन, अब चाहिँ कसरी सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ त्यसमा चाहिँ हाम्रो प्राविधिक टोलीहरू सबै चाहिँ लागिराख्नु भएको छ। सायद अब हामी 1-2 महिनामा चाहिँ यसको राम्रो प्रगति हामी समीक्षा पनि हामी 15-15 दिनमा प्रगति समीक्षा गर्ने भनेका छौँ हामी प्राविधिक सबै मिलेर। त्यही समीक्षा अनुसार हामी इभ्यालुएसन गरेर अब कुन स्टेप लिने भनेर चाहिँ हामी गर्दैछौँ। अहिले चाहिँ हामी जुन एक चरणको हामी सबै अहिले पनि हाम्रो सबै साथीहरू साइटमै हुनुहुन्छ। एक चरणको हेर्दाखेरि चाहिँ अब प्रायः चाहिँ साइटहरूमा सबै निर्माण व्यवसायीहरू मोबिलाइज भइसकेको देखिया छ अहिलेसम्मकोमा। अब दुईवटामा चाहिँ अलिकति हामीलाई समस्या देखिएको छ। एउटा चाहिँ हाम्रै कारणले चाहिँ हामी चाहिँ ठेक्का अन्त गर्नुपर्ने जस्तो देखिएको छ होइन, किनभने साइट एसेसिबल भएन होइन, त्यसमा चाहिँ अलिकति त्यो पुलको चाहिँ निर्माण स्थलको बारेमा अलिकति मुद्दाहरू र अलिकति सबैको सहमति जुट्न नसकेको कारणले हामी अलिकति त्यसमा चाहिँ ब्याक हुँदैछौँ। अरू एउटा चाहिँ हामी अन्त्य गर्नलाई चाहिँ अब जाँदैछौँ दुईवटा, अरू बाँकी चाहिँ अब बिस्तारै प्रगति हुँदैछन्। र अर्को यसै उसमा चाहिँ हामीले यही उसमा चाहिँ नेपालमै पहिलोचोटि होइन, पहिलोचोटि अब प्रविधि पनि किन नयाँ नयाँ प्रविधिहरू पनि भित्राउँदै जानुपर्छ, हाम्रो इन्जिनियरहरूको पनि क्यापासिटी दक्षता विकास गर्दै जानुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एउटा पाइलट प्रोजेक्ट जस्तै हो होइन, प्राइभेट जस्तै र रामदीमा कालीगण्डकीको चाहिँ सिद्धार्थ हाइवेमा जुन NH 47 हाम्रो हाइवे छ, त्यसमा चाहिँ कालीगण्डकीमा चाहिँ CFST bridge भनेर हामी निर्माण गर्दैछौँ। प्रगति राम्रो पनि छ र निर्माण व्यवसायीले पनि त्यसमा चाहिँ राम्ररी नै हेरेर, किनभने त्यो प्रविधि हामी आइसकेपछि अन्त यो चाइनामा धेरै पुरा ऊ भइसकेको, विकास भइसकेको प्रविधि हो, नेपालमा चाहिँ पहिलो नै हो। त्यो भयो भने एउटा लेभलको चाहिँ हामी चाहिँ पुल सम्बन्धी ज्ञानदेखि लिएर अझै चाहिँ त्यसमा पनि बढ्छ भन्ने चाहिँ हाम्रो सेक्टर अन्तर्गतकोमा हामीलाई चाहिँ लागेको छ। र सडक विभागै अन्तर्गत पनि यो पोखरा क्षेत्रमा चाहिँ जस्तो एडिबीबाट हामी यहीँ चाहिँ सेतीमा चाहिँ एक्स्ट्रा डोज ब्रिज बन्दैछ, त्यो पनि एउटा नयाँ प्रविधिकै हो, त्यसमा पनि हामीले चाहिँ दक्षता हुन्छ। अहिले मादीमा चाहिँ 4 लेनको हाम्रो बक्स गर्डर प्लस नेटवर्क आर्चको चाहिँ दुईवटा नेटवर्क आर्चको चाहिँ 4 लेनको पुल बन्दैछ। त्यो यही क्षेत्रमा हामी यो सेक्टर अन्तर्गत नपरे पनि यो क्षेत्रकोमा भनेको पुलमा चाहिँ हामी सडक विभागमा चाहिँ अब बिस्तारै हामी चाहिँ सर्ट स्पानहरूबाट जाँदै थियौँ। अहिले मिडियम स्पानमा 60 मिटरसम्मको चाहिँ बनाउनु गयो, प्रिस्ट्रेस गरेर आरसिसीबाट प्रिस्ट्रेसिङमा पनि अहिले प्रिस्ट्रेसबाट हामी लङ स्पान ब्रिजहरू, एउटै ब्रिजहरू 100 मिटरभन्दा बढीका स्पानका पुलहरू अनि 150सम्मका चाहिँ निर्माण गर्न सक्ने त्यो उसमा पुगिसकेका छौँ।
पक्कै पनि प्रगति हुँदैछ, प्रगति केही हासिल गरिरहेको छ पुल निर्माण पोखराले। र पोखरा पुल निर्माणमा हामी धेरै जुटिरहेका पनि छौँ। विभिन्न स्थानमा चाहिँ पुलहरू यति बेला निर्माण भइरहेका छन्। 23वटा मध्ये 9वटा चाहिँ सञ्चालनमा आएको यहाँले जानकारी गराउनु भयो। र जस्तो कहिलेकाहीँ के हुन्छ भने निर्माण स्थलमा चाहिँ कहिलेकाहीँ जग्गा विवाद हुन्छ, निर्माण कार्यमा चाहिँ अलिकति अवरोध सिर्जना भएको कारणले समयमा सम्पन्न नभएको कारण पनि हामीले सुन्दै आइरहेका छौँ। र विशेष गरी यो डिजाइन परिवर्तन, कुनै ठाउँमा पुलको निर्माण भयो तर डिजाइनको कारण अथवा यो जलवायु परिवर्तन कारणले डिजाइन परिवर्तन अथवा नदी कटानका कारणले चाहिँ यो समस्याहरू पनि आउन सक्छन्। यस्ता समस्याहरू कुनै यो आयोजनामा अथवा तपाईँहरूले काम गर्दै जाँदाखेरि यस्तो समस्याहरू सिर्जना भएका छन् कि छैनन्? सर, नेपालको अवस्था हेर्दा अलिकति भौगोलिक विकटता छ, विभिन्न ठाउँमा धेरै पहाडहरू छन्, यसलाई पनि मध्यनजर गर्दै बनाउनु पर्ने हुन्छ। यहाँलाई के लाग्छ, यहाँले कसरी गरिरहनु भएको छ यस्ता समस्याहरूलाई?
एकदम स्वाभाविक हो। अब डिजाइन एकचोटि एप्रुभ भइसकेपछि होइन, एप्रुभ हुन्छ, हामी डिजाइन सबै चेक गरेर डिजाइन प्रायः जसो हाम्रोमा डिजाइन एन्ड बिल्ड अन्तर्गतका मोडालिटीका चाहिँ कन्ट्र्याक्टहरू छन्। त्यसमा चाहिँ जसले डेभलप गर्ने, जसले निर्माण गर्ने उसैले नै डिजाइन गर्ने हो र त्यसको चाहिँ एप्रुभल र डिजाइन चेक चाहिँ सडक विभागले नै गर्छ। त्यही क्रममा कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा उसमा जाँदाखेरि कहिलेकाहीँ हाम्रो कोडहरू, हामी कोड स्ट्यान्डर्ड जुन स्पेसिफिकेसनहरू फलो गर्छौँ त्यो चाहिँ अपडेट भएर आइसकेको हुन्छ, अपडेट भएर आएको हुन्छ, कति चिजहरू हाम्रो चाहिँ ओभरलुक पनि भएको हुन्छ। त्यही भएर डिजाइन भनेको चाहिँ एउटा डाइनामिक डकुमेन्ट भनेको सधैँ चाहिँ अब एकचोटि बनाइसकेपछि त्यो परिवर्तन नहुने भन्ने हुँदैन, किनभने त्यहाँको बेस्ट, यदि बेस्ट चिजहरू चाहिँ आयो भने चाहिँ र परिवर्तन गर्नुपर्ने भयो भने चाहिँ त्यो गर्न चाहिँ पनि पर्छ र गर्नु पनि पर्छ। र कहिलेकाहीँ तपाईँले भनेअनुसार चाहिँ एलाइनमेन्टको चाहिँ उयोहरू आउँछ त्यस्तै केसमा होइन। अब हामीले एक ठाउँमा डिजाइन गरेको, अब कुनै ब्रिज चाहिँ अब 5-7 मिटर पूर्व सार्नु पर्ला, कुनै दक्षिण सार्नु पर्ला, ठ्याक्कै घर पर्ला होइन, किनभने प्रपर्टी पनि मान्छेको प्रपर्टीहरू पनि त जोगाउनु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ कहिलेकाहीँ र कहिलेकाहीँ रिभरको चाहिँ मर्फोलोजीहरू पनि चेन्ज भइदिएको हुन्छ। अब तराईतिर जाँदाखेरि त 7-8 वर्ष अगाडि एकातिरबाट खोला बग्थ्यो, अर्कोतिरबाट चाहिँ फेरि चाहिँ निर्माण गर्ने क्रममा अर्कोतिरबाट जाने त्यस्ता समस्याहरू आउँछन्। त्यो समस्याहरू चाहिँ हामी समाधान गर्छौँ बसेरै, यसमा यस्तो गर्ने भनेर प्राविधिक सल्लाह नै गरेर र हाम्रो चरणबद्ध र हाम्रो तालुका अफिसहरूमा पनि त्यो प्राविधिक सल्लाह गरेर त्यसलाई चाहिँ समाधान गरेका हुन्छौँ। अझ त्यस्तैमा चाहिँ तपाईँको हामी प्रायः छन्, अब जस्तो कालीगण्डकीका पुलहरूमा हामी एक दुई ठाउँमा यस्तै छन्, हामीले त्यसरी नै अब निर्माण गर्ने क्रममा चाहिँ डिजाइन रिभ्यूहरू गरेर फेरि अपडेट गर्नुपर्ने हुन्छ, किनभने आउँछ कहिलेकाहीँ समय चाहिँ कहिले आउँछ। जस्तै रामदीमा पनि हामीले चाहिँ जस्तो सुरुमा हामी 108 मिटरको भनेर चाहिँ राखेका थियौँ, 108 मिटर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अझ जोखिम र अझ जटिल भयो भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ बढाउनु पर्ने भयो। अनि त्यसलाई बढाएर हामीले 123 मिटरसम्म बनायौँ होइन, 23 मिटर बनायौँ, कस्टै राखेर, कस्ट चाहिँ परिवर्तन नगरिकन अनि त्यो डिजाइन परिवर्तन गऱ्यौँ। त्यो चिजहरू भइरहेकै हुन्छ र गर्नु पनि पर्छ, किनभने अब कुनै चिज त्रुटि देखियो भने यो कागजमा यही छ भनेर चाहिँ राखिराख्नु हुँदैन, त्यसलाई चाहिँ सच्याएर चाहिँ होइन, अथवा केही चाहिँ सच्याएर चाहिँ अझ बेटर हुन्छ भने चाहिँ सच्याउनु पर्छ। र सच्याउनु र चाहिँ यो इन्जिनियरिङ भनेको चाहिँ त्यो अपडेट पनि गर्दै जाने हो, परिष्कृत गर्दै पनि जाने हो। त्यो हिसाबले त्यो चाहिँ त्यो समस्याहरू पनि आएको छ, गर्ने गर्छौँ। र एलाइनमेन्टहरूको चाहिँ ठाउँ ठाउँमा एक दुई ठाउँमा विवादहरू चाहिँ छ। जस्तो अब पोखराको सेतीमा चाहिँ हामीलाई 3-4 ठाउँमा चाहिँ समस्याहरू भएको हो होइन। पहिला चाहिँ पुल निर्माण स्थलसम्म चाहिँ सडक विभागले चाहिँ गर्यो होइन, कति ठाउँ एप्रोच रोडहरू चाहिँ मा समस्या भएको छ। अब त्यो पुग्ने ठाउँमा चाहिँ ठ्याक्कै चाहिँ मार्केटमा पुग्न सकेको छैन होइन। सडक विभागले आफ्नो संरचना बनाएर र त्यसको चाहिँ स्थानीय निकायहरूबाट पनि छलफल भएको छ, स्थानीय सरकारहरूसँग पनि छलफल भएर अब त्यसलाई निकास दिने कसरी दिने भनेर उहाँले पनि कोअर्डिनेसन चाहिँ गर्नुभएको छ। किनभने त्यो संरचना बनिसकेपछि त त्यही लोकलमै युज हुने हो होइन, त्योहरू चाहिँ छ भइरहेको छ त्यस र डिजाइनहरूमा पनि भइरहेको हुन्छ। तर कति भने हाम्रो चाहिँ अब त्यो चाहिँ डिजाइन चेन्ज भनेर हामी चाहिँ नियम कानुन हाम्रो चाहिँ जुन के अरे सार्वजनिक खरिद ऐन नियमावली जति छ र डिजाइन डकुमेन्ट चाहिँ एग्रिमेन्ट डकुमेन्ट चाहिँ छ त्यही अनुसारकै त्यसैमा आधार भएरै गर्ने हो। फेरि त्यो चाहिँ ह्यापहाजार्डली चाहिँ गरिँदैन।
पुलले मानिसको जीवनलाई सहजता प्रदान त गर्छ नै र अर्थतन्त्रमा पनि ठुलो टेवा पुर्याइरहेको हुन्छ र नदी, खोला, खोज वा अन्य भौगोलिक अवरोध पार गर्न निर्माण गरिने पुलहरूले चाहिँ एउटा केवल यातायातको साधन मात्र होइन, एउटा टच गर्ने, एउटा सम्बन्ध राख्ने, एउटा जोड्ने काम पनि गरिरहेको हुन्छ पुलले। र विशेष गरी चाहिँ यो पुलको हामीले पुल निर्माण गरे पश्चात र पुल सम्पन्न हुन्छ त्यसपछि चाहिँ पुलको यो सम्पन्न पश्चात चाहिँ पुलको चाहिँ लोड टेस्ट वा अन्य कुनै सुरक्षा परिणाम त्यस्तै अपनाइएको हुन्छ कि हुँदैन र जसले गर्दाखेरि चाहिँ अलिकति लोड टेस्ट नभएको कारणले गर्दा बेलैमै चाहिँ पुल कमजोर हुने, पुलको दिगो संरचनामा अलिकति खलबल हुने त्यस्ता पनि हामीले देखिरहेका छौँ। धेरै कुराहरू जनगुनासो पनि आइरहेको छ र विशेष गरी पुलको दिगो संरचना निर्माण गर्नका लागि गुणस्तरीय सामग्रीको पनि कस्तो प्रयोग गरिएको हुन्छ, यहाँहरूले कस्तो गरी अनुगमन गरिराख्नु भएको छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
विशेष गरी पुल डिजाइन गर्नुभन्दा अगाडि मेन तिनवटा कुरा चाहिँ हामीले ध्यानमा दिएका हुन्छौँ। हुन त फिजिबिलिटी पहिले भएको हुन्छ होइन, त्यो ठाउँमा फिजिबल छ कि छैन भन्ने एउटा त हुँदै हुन्छ। त्यसपछि हामीले जियोटेक्निकल इन्भेस्टिगेसन गर्छौँ होइन, भनेको जमिनभित्रको चाहिँ के छ भनेर त्यो इन्भेस्टिगेसन गर्छौँ। अर्को हाइड्रोलोजिकल स्टडी गर्छौँ, भनेको पानी खोलाको डिस्चार्जहरू कति आउँछ होइन, बहाव कता छ, कति वर्षमा कति पानी पऱ्यो, कुन एरिया कति एरियाको पानी क्याचमेन्टको पानी त्यो पुलकोसम्म आउँछ भनेर त्यो हेर्छौँ। र अर्को चाहिँ स्ट्रक्चरल चाहिँ डिजाइन गर्छौँ हामी। तिनवटा चाहिँ मेन चाहिँ हाम्रो काम हुन्छ। र अरू व्यवस्थापन सम्बन्धी, कन्ट्र्याक्ट म्यानेजमेन्ट सम्बन्धी अरू थुप्रै कामहरू हुन्छन्। त्यो मध्ये चाहिँ प्राविधिक कामहरू र पुलको चाहिँ दिगोपनको लागि चाहिँ तिनवटा काम चाहिँ मुख्य भूमिका हुन्छ। हाम्रोमा चाहिँ केसमा चाहिँ अहिले चाहिँ सबैभन्दा च्यालेन्ज भनेको चाहिँ हाइड्रोलोजिकल ऊ भएको छ, पानीको बहावहरू। अब अहिले चाहिँ तपाईँले हामी डिस्कसन भयो जस्तो सायद यो मौसम परिवर्तनको कुरा हो कि जलवायु परिवर्तनको कुराले हो कि अथवा के हो भने जुन हामीले चाहिँ 100 इयर्सको रिटर्न पिरियडमा चाहिँ आउने डिस्चार्ज भनेर चाहिँ क्यालकुलेसन गर्छौँ। अहिलेसम्म हामी चाहिँ 100 इयर्ससम्मको चाहिँ कति आउँछ भनेर गर्छौँ। अहिले त्यो फ्रिक्वेन्सी चाहिँ बढेको हो कि भन्ने चाहिँ कता चाहिँ भएको छ। अब कति अध्ययनहरूले त्यो देखाएको पनि छ, कति अब कहीँ कहीँ फ्ल्यास फ्लडहरू आइदिने अनि एकैचोटि चाहिँ क्लाउड ब्रस्ट भएर चाहिँ डिस्चार्ज एकैचोटि भएर त त्यसमा चाहिँ गर्छौँ।
यो चालु आर्थिक वर्षको समग्र प्रतिशत कस्तो छ, लक्ष्य प्रगति कस्तो रहेको छ, लक्ष्य अनुसारको काम भइरहेको छ कि छैन?
अहिलेसम्मकोमा चाहिँ जुन अब म त अब आएको चाहिँ अहिले नोभेम्बरदेखि फुल्ले चाहिँ मैले जोइन गरेँ। त्योभन्दा अगाडि पनि हाम्रो योजना प्रमुखहरूले उहाँ जुन इफोर्ट लगाउनु भएको थियो उहाँले चाहिँ जस राम्ररी नै अहिलेसम्मको चाहिँ जुन रुग्ण हुनबाट धेरै पुलहरू जोगाउनु भएको छ, उहाँले जोगाउनु पनि भएको छ। अलिकति डिले चाहिँ भएको छ होइन कति पुलहरू मैले भने तपाईँलाई नै, तर चाहिँ उहाँहरूले धेरै नै चाहिँ इफोर्ट लगाएर त्यतिखेरको टिमले पनि मभन्दा अगाडि आउने टिमले पनि राम्रो इफोर्ट लगाएर गर्नुभएको छ। र अहिले पनि हामी चाहिँ त्यसैलाई चाहिँ अब कायम गर्दै अझै चाहिँ अब अहिलेको नयाँ सिनेरियो अनुसार हामी चाहिँ रुग्णलाई चाहिँ सकेसम्म चाहिँ रुग्ण ठेक्काहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्नेतिर नै लागेका छौँ। र त्यसमा सकेसम्म जति सानो हामीले चाहिँ अफिसको तर्फबाट, किनभने सरकारको काम भनेको फेसिलिटेट गर्ने हो, सहजीकरण गरिदिने हो होइन। सहजीकरण गर्नुमा सरकारको तर्फबाट हाम्रो चाहिँ र नियम कानुन र कन्ट्र्याक्ट डकुमेन्टसँग मिल्नेसम्म हामी सहजीकरण गरेर त्यसलाई चाहिँ सम्पन्न गर्नेमै लागिरहेका छौँ। र अहिलेसम्मको स्थितिमा चाहिँ अब चाहिँ सन्तोषजनक डिले चाहिँ धेरै भए भन्नु चाहिँ होइन, धेरै चाहिँ डिले चाहिँ भएकै हुन्। एक दुईवटा बाहेक अरू चाहिँ हाम्रो प्रायः चाहिँ सेड्युलभन्दा अलिकति डिले नै छन्। त्यही पनि अब त्यसलाई चाहिँ अब हामी पिक गरेर लैजाने उसमा प्रयासमा छौँ।
चालु आर्थिक वर्षमा पुल निर्माणका लागि कति बजेट चाहिँ विनियोजन भएको छ र कति खर्च भइसकेको छ हालसम्म?
हालसम्म यो टोटल विनियोजन चाहिँ मैले ठ्याक्कै यहाँ हेर्नुपर्छ होइन, त्यसमा चाहिँ लगभग 30 करोड जति विनियोजन हो। त्यो विनियोजनमा चाहिँ अब यो पहिलो उस चौमासिकसम्ममा चाहिँ पुरानो हाम्रो चाहिँ बक्यौता बाँकी थियो, तिर्न बाँकी थियो, लगभग त्यही 15 करोड जति चाहिँ हाम्रो खर्च भइसकेको छ होइन। त्यो पुरानो चाहिँ गतावकै दायित्व थियो होइन, तिनीहरू चाहिँ तिर्ने गरेर जति भइसकेको छ। र अलिकति चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ उसमा चाहिँ लोकल रोडहरूमा पनि परेको हुनाले चाहिँ अलिकति रोक्का भएको छ होइन, 5 करोड जति रोक्का भएको छ। त्यो पनि अब फुकुवाको प्रक्रियामा, मन्त्रालयबाट फुकुवाको प्रक्रियामा छ र चाहिँ बढेर आइदिने त्यो हाइड्रोलोजिकल च्यालेन्जहरू चाहिँ अलिकति कम्पेरिटिभली अहिले चाहिँ बढेर आएको छ होइन। अझ यो चाहिँ जलवायु परिवर्तनको पनि असर होला, प्लस अब होइन यो चाहिँ नेचुरल्ली भइराख्ने पनि होला, एउटा चाहिँ त्यो छ। अनि अर्को चाहिँ जियो टेक्निकल चाहिँ इन्भेस्टिगेसन भनेको हामी चाहिँ त्यसमा पनि अब अलिकति अहिले त धेरै नै हामी सुधार भएर गएको छ। हामी चाहिँ जुन ठाउँमा चाहिँ इन्भेस्टिगेसन गर्छौँ कहिलेकाहीँ अब ठ्याक्कै त्यही ठाउँभन्दा अलि पर अथवा 2-4 मिटर फरक चाहिँ अब हामीले सोचेको र डिजाइन गरेको स्टडी गरेको भन्दा फरक कहिलेकाहीँ इन्भेस्टिगेसनबाट गरेको र त्यो फरक चाहिँ आइदिन सक्छ। त्यस्तो केसमा फेरि हामी स्पेसल इन्भेस्टिगेसन गर्छौँ, नत्र भने धेरै केसमा चाहिँ त्यस्तो त आउँदैन होइन। हामी चाहिँ कुनै कुनै असहयमा एक दुईवटा केसहरूमा चाहिँ त्यस्तो चाहिँ पनि आउँछ, किनभने जियोटेक्निकल चाहिँ इन्भेस्टिगेसन गरेको डाटा र काम गर्ने बेलामा चाहिँ अलिकति कुनै बेलामा चाहिँ अलिकति फरक आउँछ। त्यस्तोहरूलाई चाहिँ हामी सल्लाह गरेर, प्राविधिक सल्लाह गरेरै त्यसलाई गर्छौँ र त्यो केस चाहिँ अलिक कमै आउँछ। अरू हाइड्रोलोजी। अनि अर्को भनेको चाहिँ हामी स्ट्रक्चरल डिजाइन गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी अब नेपालमा चाहिँ धेरै किसिमको चाहिँ कोडहरू युज हुन्थ्यो पहिला। अब जस्तो अब ग्रान्टहरू कसले दियो, अब अमेरिकाले ग्रान्ट दियो भने अमेरिकाले आफ्नो कोडहरू युज गर्थ्यो होइन, जापानले दिँदा जापानले आफ्नो कोड, चाइनिजहरूले बनाउँदा ग्रान्टमा दिँदा चाइनिजहरूले आफ्नो कोडहरू युज गरेर गर्थ्यो। र अहिले चाहिँ हामीले चाहिँ एकरूपता गरिसकेका छौँ। त्यसमा पनि हामी चाहिँ सिमिलर हामीले आफ्नै एउटा चाहिँ कोड पनि एउटा गाइडलाइन पनि बनाएका छौँ सडक विभागीय पुल सम्बन्धी। र प्लस अहिले चाहिँ हामी इन्डियाको र हाम्रो चाहिँ नजिक हुनाले चाहिँ इन्डियन रोड कङ्ग्रेसले युज गरेको र इन्डियन स्ट्यान्डर्डको कोडहरू चाहिँ हाम्रो चाहिँ लोकालिटी र हाम्रो उसँग धेरै मिल्ने, धेरै चिजहरू मिल्ने भएको हुनाले चाहिँ त्यो फलो गर्छौँ। र कतिपय त्यसमा पनि अब जस्तो हाम्रो लोकल स्पेसिफिक चाहिँ गाइडलाइनहरू चाहिँ छैन होइन। जस्तो कहिले चाहिँ अब इन्डियाले चाहिँ इन्डियाको कोड युज गर्दाखेरि पनि हामीलाई चाहिँ इन्डियाको चाहिँ जुन प्लेन एरियामा बनाएको कन्सेप्ट र हाम्रो चाहिँ हिल्ली एरियामा बनाउँदाखेरि कुनै कुनै चिजहरू अलिकति चाहिँ हामीले आफैले डिसिजन गर्नुपर्ने छन् त्यस्तोहरू, त्यसको लागि हामी छुट्टै इन्भेस्टिगेसन पनि गर्छौँ। अब हामी यो विजयपुरमा पनि हामीले एउटा एक्स्ट्रा डोज ब्रिज चाहिँ प्रस्ताव गरेका थियौँ र नारायणीमा चाहिँ एक्स्ट्रा डोज ब्रिज प्रस्ताव गरेका थियौँ, किनभने त्यसमा चाहिँ हामीले अब डाउन होल टेस्टदेखि लिएर अरू अरू टेस्टहरू पनि एक्स्ट्रा टेस्टहरू पनि गरेका थियौँ। त्यो भनेको सेस्मिक र साइट स्पेसिफिक अझ डिटेल टेस्टहरू हो होइन गरेका थियौँ। त्यो काम त अहिले हुँदैछ, उसमै छ। यसरी हुन्छ। यसरी नै चाहिँ हामी सकेसम्म र हाम्रो प्राविधिक दक्षताले र उसले भेटेसम्म चाहिँ हामी चाहिँ गर्ने गरेका छौँ। सम्पन्न भएर प्रगति अनुसार भयो भने चाहिँ सडक विभाग र चाहिँ मन्त्रालयबाट चाहिँ बजेटको कमी चाहिँ हुँदैन।
कहिलेकाहीँ चाहिँ बजेट अभाव र ढिलाइका कारण चाहिँ प्रभावित भएका योजनाहरू त्यस्ता छन् कि छैनन् र कहिलेकाहीँ चाहिँ अब दक्ष जनशक्तिको अभाव र काम गर्ने कामदारहरूको पनि अभाव हुन सक्ने अवस्था रहेको छ होइन। त्यसको अब नियमित काम गर्ने कामदारहरू पनि नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ पुल चाहिँ बनाउने क्रममा अलिकति ढिलो हुने, अलिकति अब समयमै सम्पन्न नहुने कुरा पनि रहेका छन्। यी कुराहरूले कतिको असर पारिरहेको छ यो पनि अलिकति जानकारी गराइदिनु।
एकदम एकदम महत्त्वपूर्ण कुरा, धेरैलाई त्योभित्र नपुगेको एकदम महत्त्वपूर्ण कुरा नै छ कि। अब अहिले चाहिँ कस्तो भने पुलको लागि चाहिँ एकदमै फ्याक्ट भन्यो भने चाहिँ दक्ष कामदार पाउनै गाह्रो छ। ए होइन, हामी अब काम गर्छु भनेर आयो भने उसलाई दिनु, उसले चाहिँ दक्ष भनेरै राख्नुपर्ने स्थिति छ, किन अहिले चाहिँ ठ्याक्कै पुलको छैन। जति काम गर्ने छन् तिनीहरू एकदम जताततै डिमान्डेड छन्, ऊ छन्। र अर्को कुरा के छ भने अब काम गर्ने दक्ष एउटा कामदारको चाहिँ अहिले एभरेजमा मार्केटमा एभरेजमा हेऱ्यो भने त 1500-2000 जस्तो त उसको ज्याला जस्तो पर्छ नि त। अब त्यो सरकारले त्यो त्यति पाएको छ कि पाएको छैन भनेर हामीले पनि मोनिटर गर्न सकेका छैनौँ एकदम फ्याक्ट भन्दाखेरि होइन। त्यो एउटा त्यो नपाइसकेपछि उसले पनि कति मोटिभेट गरेर काम गरिरहेको छ भन्ने कुरा एउटा लेबरहरूको पार्टमा एउटा छ होइन। भने अब चाहिँ हाम्रो इन्जिनियरको कुरामा चाहिँ हामी इन्जिनियर र हाम्रो चाहिँ सरकारतर्फबाट चाहिँ दक्ष र चाहिँ इन्जिनियरिङको उसमा चाहिँ हामीले बेला बेलामा चाहिँ तालिमहरू दिनेदेखि लिएर होइन, र चाहिँ डकुमेन्ट अनुसार अपडेट गराउने र दक्षता र चाहिँ इन्जिनियरहरू दक्षता चाहिँ बढाउने काममा चाहिँ गरिरहेका छौँ। त्यसमा चाहिँ इन्जिनियरहरूको साइडबाट त्यस्तो चाहिँ समस्या छैन। तर मार्केटमा चाहिँ दक्ष कामदार चाहिँ भेट्न चाहिँ गाह्रै छ अलि धेरै नै के अब यो। र अर्को कुरा के पनि छ भने अब गभर्मेन्टले पनि अब गभर्मेन्टको पनि आफ्नै प्रोसिडरहरू हुन्छ नि त। अब पेमेन्ट गर्ने बेलामा कहिलेकाहीँ डिले हुन्छ होइन, कहिलेकाहीँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दक्ष कामदारहरूले पनि पेमेन्ट पाएको नपाएको भनेर त्यति हामीले चाहिँ मोनिटर गर्न सकेका छैनौँ होइन।
अब त्यो कुरा चाहिँ गर्नुपर्ने छ, किनभने रिटेन गर्नुपर्ने छ क्या। हाम्रो दक्ष कामदारहरू चाहिँ हामीले रिटेन गरेर तिनीहरूलाई जोगाउनु पनि, तिनीहरूको लागि चाहिँ अलिकति एट्र्याक्सन पनि गर्नुपर्ने पनि छ। अब चाहिँ अबको चाहिँ उसमा लाग्नुपर्ने छ। एकदम क्रिटिकल त्यहाँनिर छ, मान्छे पाइँदैन होइन, पाइँदैन, पाइहाल्यो भने पनि उसले पेमेन्ट पाएको हुँदैन क्या कति, किनभने पेमेन्ट कहिलेकाहीँ हाम्रो गभर्मेन्टको प्रोसेसमै काम सकियो, 2-3 महिना चाहिँ लाग्छ कहिलेकाहीँ, बजेट छ भने छ, नत्र भने निकास त बजेट त अल्टिमेट त पाइ नै हाल्छ, पाउन त होइन, असारसम्ममा त हामी जसरी पेमेन्ट गर्छौँ। त्यही भएर त्यो चाहिँ एउटा एकदम क्रिटिकल पार्ट छ क्या, ठ्याक्कै भन्नु पनि नमिल्ने होइन। अब चाहिँ अनि त्यो दक्ष कामदार नभइकन त जति ठुलो कुरा गरे पनि त्यो ड्रइङ बुझ्ने र चाहिँ ब्रिजको ड्रइङ बुझेर ठ्याक्कै काम गर्ने चाहिँ दक्ष कामदार साइटमा नभइन्जेलसम्म चाहिँ ठ्याक्कै राम्रो काम आउला र बेलामा होला भन्ने चाहिँ त्यो पनि हामीले एक्सपेक्ट गर्न चाहिँ गाह्रो छ त्यो।
पक्कै पनि यो पुल निर्माण गर्दाखेरि धेरै किसिमका कठिनाइ र प्राविधिक समस्याहरू पनि आउने गर्दछन् र त्यस्ता समस्याहरूलाई चिर्दै चाहिँ हामीले काम अगाडि बढाउनु पर्दछ। र विशेष गरी के पनि देखिन्छ भने पुल निर्माण गर्ने क्रममा अघि तपाईँले भन्नुभयो दक्ष जनशक्ति, दक्ष काम गर्ने कामदारको एकदमै ल्याक छ, कमी छ, जसले गर्दाखेरि पुलको निर्माण भइरहेको छ, पुलको चाहिँ काम भइरहेको छ र डिजाइन एक ठाउँमा छ र डिजाइन अनुसारको काम भइरहेको छैन छ कि छैन भन्ने कुरा अनुगमनको यहाँको पाटो रहेको छ। र विशेष गरी त्यो पुल निर्माण भइरहेको अवस्थामा यहाँहरूले अनुगमन अथवा त्यसको पुलमा चाहिने मेटेरियल अथवा त्यो इक्विपमेन्टहरू कस्तो राखिरहेको छ, कामदारले कस्तो राखिरहेको छ भन्ने कुरा अनुगमनहरू यहाँहरूले कति गर्नुहुन्छ? कहिलेकाहीँ काम गर्ने कामदारले चाहिँ अलिकति मिस्टेक हुँदाखेरि पुलले अलिकति लामो समयसम्म त्यसको टिकाउ नहुने पनि हुनसक्छ। यस्ता कुरालाई यहाँहरूले कतिको ख्याल गरिरहनु भएको छ? अनुगमनको पाटो कतिको बलियो छ, यो पनि अलिकति जानकारी गराइदिनु।
धन्यवाद। अनुगमनमा चाहिँ हाम्रो जुन हाम्रो टिम, हाम्रो पुल सेक्टर लगायत सडक विभागको प्राय टिमहरू चाहिँ अनुगमनदेखि लिएर काम गराउने उसमा चाहिँ आफ्नै प्रोसिड्युरहरू छ होइन। हामी क्वाप भन्छ होइन, क्वालिटी एस्योरेन्स प्लान भन्छ, त्यो पनि हामी चाहिँ कन्ट्र्याक्टरबाट लिन्छौँ र त्यसमा कति म्याच भयो कि भएन भनेर सबै तपाईँको सोर्समा चाहिँ जस्तो गिटी बालुवा, हामी प्रायः जसो गिटी बालुवा होइन रडहरू हुन्छ, तिनीहरूको टेस्टहरू हामी सोर्समा पनि गर्छौँ होइन, साइटमा पनि गर्छौँ। कङ्क्रिट गर्दाखेरि मिक्स डिजाइन गर्छौँ, मिक्स डिजाइन गरेर कति त्यसको आयो, कुन ठाउँको कति आयो, ग्रेडेसन मिलेन भने त्यो सबै टेस्टहरू हामी गर्छौँ। त्यो नगरिकन प्रायः हाम्रो प्राविधिकहरूले चाहिँ त्यो काम चाहिँ फरवर्ड गर्नु हुँदैन र चाहिँ कन्ट्र्याक्टरको चाहिँ इन्जिनियरहरूबाट पनि निर्माण भइसक्यो भने त्यो उहाँहरूलाई थाहा छ यो काम गर्नुपर्छ, यसरी टेस्ट गर्नुपर्छ भन्ने पुलमा चाहिँ सबै थाहा छ, उहाँहरू त्यही अनुसार गर्नुहुन्छ, त्यही गर्नुहुन्छ। र ओभरअल हामी निर्माण सम्पन्न भइसकेपछि नि पुलको चाहिँ अहिले चाहिँ हामी ओभरअल लोड टेस्टहरू गर्छौँ, लोड टेस्ट गरेर एक्सेप्टेन्स टेस्ट गरेर गर्छौँ, त्यसमा चाहिँ गर्छौँ। र रिसोर्सको कुरामा चाहिँ हाम्रोमा चाहिँ अब रिसोर्स नेपालमा रिसोर्सको चाहिँ होइन, तर सबैभन्दा अर्को समस्या भनेको चाहिँ अब निर्माण सामग्रीहरूको चाहिँ अब यत्रो हुँदाहुँदै पनि हाम्रो चाहिँ कतिपय चाहिँ हाम्रो यो अहिलेको चाहिँ यो व्यवस्था अनुसार चाहिँ होइन, अब सङ्घीय प्रोजेक्ट आयो भने अब चाहिँ निर्माण सामग्री को कोसँग कोअर्डिनेसन गर्नुपर्ने हो, अथवा चाहिँ लोकल प्रोजेक्ट भने को कोसँग कोअर्डिनेसन गर्नुपर्ने हो, कहाँ रिसोर्स कुन हो होइन, सोर्स भनेर हामीले एउटा देखायौँ होइन, त्यो ठाउँमा चाहिँ सोर्स यो हो तिमीहरूको, यो गिटी बालुवा यहाँ पाइन्छ भनेर देखायो, तर पछि चाहिँ अब त्यो चाहिँ त्यो सोर्सबाट चाहिँ एक्सट्र्याक्सन गर्ने क्रममा चाहिँ होइन अब अलिकति प्रोसेसहरू लामो होइन देखि लिएर अलिकति समन्वयको अभाव चाहिँ त्यहाँ चाहिँ देखिया छ। त्यसले त्यो कारणले गर्दाखेरि पनि अहिलेकाहीँ भनौँ न अब ट्याक्कै अब मानव सोर्स अहिले रेडी एभाइलेबल छ, गिटी बालुवा एभाइलेबल छ ठ्याक्कै भन्ने बेला पाइन्छ भने त्यो अनुसारको ओभर प्रोग्रेस हुन्छ होइन। अब त्यही चाहिँ निर्माण सामग्रीलाई नै उसले चाहिँ कलेक्सन गर्नै 5-6 महिना लगाइदियो भने चाहिँ त्यो अनुसारको चाहिँ डिले चाहिँ हुने चाहिँ छ त्यो सिचुएसन। अब यसमा चाहिँ ओभरअल तिनै तहको चाहिँ सरकारहरूको चाहिँ एउटा चाहिँ समन्वय र एउटा चाहिँ एकदमै के अरे समन्वयकारी चाहिँ भूमिका सबैको चाहिँ एउटा पर्ने चाहिँ देखिया छ है, देखिया छ। हाम्रोमा मात्र होइन, जहाँ चाहिँ ओभरअल नेपालभरिको केसमा चाहिँ यो देखिया छ। यत्रो रिसोर्स हुँदाहुँदै पनि त्यो रिसोर्स लिनलाई चाहिँ धेरै प्रक्रियाहरू र धेरै झन्झटिला चाहिँ छन् है, छन्। अब मिसयुज पनि भयो होलान्, मिसयुज भयो होलान्, मिसयुज एकजनाले मिसयुज गर्यो भनेर 79जनालाई दण्ड दिन चाहिँ हुँदैन होइन। त्यो चाहिँ
जस्तो जस्तो यो पुल निर्माण गर्ने क्रममा चाहिँ विभिन्न किसिमका यस्ता दुर्घटना पनि हुन सक्छन् हैन, धेरै ठाउँमा चाहिँ यस्ता दुर्घटना हुन सक्छन्, कामदारको चाहिँ अकालमै मृत्यु पनि भइरहेको खबर हामीले सुन्नमा आउँछ। र यो प्रशिक्षणको कुरामा अलिकति हामीले प्रशिक्षण दिन नसकेको हो कि अथवा तालिम गोष्ठी कामदारलाई पनि यो पुल जुन निर्माण गरिरहनु भएको उहाँहरूलाई प्रशिक्षणको पनि एकदमै खाँचो रहेको छ। र अर्को कुरा चाहिँ ठेकेदारले समयमै काम नगर्ने, यदि काम गरे पनि गुणस्तरहीन काम गरेको पनि सुनिरहेको छ। यस्तो ठेकेदारलाई यहाँहरूले चाहिँ कसरी कारवाही गर्नुहुन्छ अथवा भनेको समयमा काम सम्पन्न नगर्ने, गुणस्तरहीन काम गर्ने अथवा मेटेरियलहरू पनि सामग्रीहरू पनि त्यही अनुसारको नराख्ने हुँदा कहिलेकाहीँ चाहिँ पुल अब भत्किने, चाँडै भत्किने, दिगो नहुने खालको कुराहरू पनि रहेका छन्। र यो पुल सम्पन्न भइसकेपछि लोड टेस्ट त गरिन्छ नै, त्यसको दिगाउ अलिकति वर्षौँसम्म टिकाउ नभएको हो कि भन्ने पनि यता कता सुन्नमा आउँछ। यहाँले अब लामो समयसम्म यही फिल्डमा काम गरिरहेको भएको हुनाले के भन्न चाहनुहुन्छ?
पक्कै पनि हो। तपाईँको गुणस्तर भनेको एउटा चाहिँ जहिले पनि निर्माण भनिसकेपछि गुणस्तर एकदम अगाडि आउँछ होइन। गुणस्तरीय हुनुपर्छ भनेर गुणस्तर भन्ने चिजलाई चाहिँ एकदम सेन्टरमै राखेर हामी चाहिँ काम गर्नुपर्छ। र गुणस्तर भन्ने चाहिँ हामी कसरी भेरिफाई गर्ने भनेर हामीसँग चाहिँ स्पेसिफिकेसन हुन्छ होइन, स्पेसिफिकेसन हुन्छ, त्यसपछि चाहिँ डकुमेन्टहरू, अरू रिलेटेड डकुमेन्टहरू, बिओक्यूहरू सबै हुन्छ। त्यसमा चाहिँ लेखेको हुन्छ, कति चिजहरू लेखेको हुन्छ, यो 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 क्वालिटीको भनेर। कहिलेकाहीँ ठ्याक्कै भनेको मटेरियलहरू अथवा ठ्याक्कै नपाइन सक्छ, स्वाभाविकै हो होइन। हामीले एक्सपेक्ट गरेको पेपरको चाहिँ नपाइन सक्ने स्थिति पनि छ कहिलेकाहीँ। त्यो अनुसार चाहिँ मैले भने नि अब रुट लेभलसम्म चाहिँ दक्ष कामदारसम्म चाहिँ हाम्रो सबैलाई चाहिँ यो काम मेरो हो भन्ने चाहिँ हुनु पऱ्यो क्या। अब कहिलेकाहीँ भन्छ अब प्राविधिक भनेको 24 घन्टा कहिलेकाहीँ हाम्रो प्राविधिक पनि बस्न नसक्छ, कहिलेकाहीँ हाम्रै प्राविधिकको पनि ज्ञान नपुगेको हुनसक्छ, किनभने हामी तालिम पनि त हामी त्यति यथेष्ट तालिमहरूको पनि छन त छ, तर पर्याप्त अझै पुगेको छैन भन्छ। किनभने तालिम नपुगेको चाहिँ एउटा फ्रेस इन्जिनियर आउँछ, आउने बित्तिकै उसलाई सबै चिज ज्ञान छ भनेर त हुँदैन नि त, उसलाई कति तालिम दिएछौँ हामीले। अनि अब त्यसमा चाहिँ गुणस्तरको उसमा चाहिँ अब हामी चाहिँ एउटा लेभल चाहिँ मेन्टेन गर्ने चाहिँ लागिरहेको छौँ। र यसमा चाहिँ मेन भनेको सबैको रोल हुँदो रहेछ कि एचिभ गर्नलाई। मार्केटमा तपाईँको एडमिक्सचरदेखि लिएर होइन, सिमेन्ट कुन क्वालिटीको आएको छ होइन, अझै त्यो उपलब्ध भएको निर्माण सामग्री र गुणस्तरीय निर्माण सामग्रीमा त्यो पहुँच कति छ, प्राप्त हुन्छ कि हुँदैन होइन, देखि लिएर अनि हामीसँग चाहिँ दक्षता कति छ, गुणस्तर सम्बन्धी कति सेन्सिटिभ छौँ कि छैनौँ भन्ने कुराहरू पनि मेजर हुन्छ। त्यो कुराहरू चाहिँ हामी एकैचोटि गुणस्तर चाहियो भनेर हुँदैन, ठाउँ अनुसार हुन्छ कुन लेभलको भनेर त्यो चाहिँ एकदमै चाहिन्छ कि धेरै फ्याक्टरहरू छन् गुणस्तरको लागि। सडक विभाग अन्तर्गत हामीले चाहिँ म्याक्सिमम् चाहिँ क्वालिटी चाहिँ एचिभ गर्ने चाहिँ प्रयास गरिरहेका हुन्छौँ। र अर्को चाहिँ साइटको सुरक्षा सम्बन्धी पनि कुराहरू छ, जस्तो अकुपेसनल हेल्थ एन्ड सेफ्टी भन्छौँ, OHS भन्छौँ हामी। त्यो चाहिँ आजभन्दा तपाईँले पनि ख्याल गर्नु, आजभन्दा 7-8 वर्ष अगाडिको र अहिलेकोमा चाहिँ हामी धेरै चेन्ज भइसकेका छौँ। अब पहिला पहिला हामी के गर्थ्यौँ भने अब साइटमै इन्जिनियर गयो भने नि लेबरहरूलाई किन हेलमेट नलागेको, किन चाहिँ पिपी नलागेको भनेर भन्थ्यौँ। अब त डाउन अप एप्रोच थियो, अब चाहिँ अप डाउन एप्रोच हुनुपर्छ। पहिला जाँदाखेरि इन्जिनियरले सेफ्टी सम्बन्धी चाहिँ उयोहरू लाएर जानु पऱ्यो अनि त्यसरी गर्नु पऱ्यो भन्ने त्यो एप्रोच छ। र सेफ्टीको कुराहरू चाहिँ हामीले इन्स्ट्रक्सन चाहिँ दिन्छौँ होइन, दिन्छौँ। त्यही पनि अझै पनि त्यो के रहेछ भने एउटा चाहिँ सेफ्टीमा अवेर हुने भनेको हाम्रो चेतनाको स्तर कति छ भन्ने पनि एउटा मापदण्ड रहेछ क्या होइन। हामी चाहिँ कति अब हामी बाटो हिँड्दाखेरि जेब्रा क्रसबाट क्रस नगरिकन अर्कोबाट पनि क्रस गर्न पनि मिल्छ नि त होइन, किन जेब्राबाट गर्नु पऱ्यो भने त्यो चेतना स्तर त्यहीँबाट देखिन्छ भने त्यस्तै हो। अरू साइडमा पनि सेफ्टी भनेको एउटा चाहिँ हाम्रो कुन लेभलको चेतनाको स्तर छ के हो भन्ने कुरो बुझ्नु पनि पर्छ र बिस्तारै त्यो चेन्ज पनि भएको छ। र त्यसको लागि चाहिँ हामी मेन चाहिँ हाम्रो साइटमा दुर्घटना हुने भनेको दुईवटा चिजहरू, अझ मेन तिनवटा चिजहरू भन्छौँ कि एउटा फलिङ फ्रम हाइट भन्छ कि काम गर्दा गर्दै हाइटबाट खस्न सक्छ भन्ने एउटा हुन्छ होइन, त्यो चिजलाई पनि हामीले ख्याल गरेका हुन्छौँ। अर्को चाहिँ अब्जेक्ट फलिङ फ्रम हाइट, अब कुनै चिज चाहिँ माथिबाट अब्जेक्ट खसेर टाउकोमा लाग्ने हुन्छ, एउटा मान्छे खस्न सक्छ, एउटा चाहिँ माथिबाट खसेको अब्जेक्टले चोट लाग्न सक्छ। अर्को चाहिँ इलेक्ट्रिक सकहरू होइन, अर्को इलेक्ट्रिक वायरहरू हुन्छ, त्यो चिजहरूलाई चाहिँ प्रायः मुख्य चाहिँ उसमा त्यसमा पनि हामीले गर्छौँ। त्यसमा कहिलेकाहीँ हामी सेफ्टी बेल्टहरू लगाऊ, हेलमेटहरू लगाऊ, बुटहरू लगाऊ भन्छौँ, तर चाहिँ हामीले चाहिँ ठ्याक्कै भन्यो होइन चाहिँ अनि फेरि चप्पल लाएर चाहिँ फेरि काम गरिरहेका हुन्छन्, हेलमेट लगाएको हुन्छन्, गर्मी हुन्छ हेलमेट भनेको हुन्छन् होइन। त्यो चिजहरू चाहिँ हामीले अवेरनेस पुर्याउन सकेका छैनौँ। त्यो हेलमेटले कहिले पनि गर्मी हुँदैन कि, हेलमेटमा भेन्टिलेसन सिस्टम हुन्छ, सबै ग्याप हुन्छ होइन, सबै हुन्छ। ए सर यो हेलमेट लगायो भने गर्मी हुन्छ भन्यो, त्यसमा चाहिँ त्यही भएर हामी आफै प्रायः चाहिँ मैले हाम्रो टिममा चाहिँ हेलमेट लाएर जाने, पिपी लाएर जाउँ है, सायद यो गरौँ भनेर भनिरहेको हुन्छौँ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो क्या साइटको सेफ्टी भनेको। अर्को मतलब हेल्थ एन्ड सेफ्टी चाहिँ त्यो मैले भने नि हाम्रो चाहिँ चेतनाको स्तर कुन छ, हाम्रो चाहिँ लोकल स्ट्यान्डर्ड कुन छ, स्ट्याटस के छ भन्ने कुरो चाहिँ देखिन्छ कि। एउटा डेभलप कन्ट्रीमा तपाईँले चाहिँ विदाउट चाहिँ के अरे सेफ्टी गियर चाहिँ त्यो साइट इमेजिनै गर्न सक्नुहुन्न होइन। अब हामी चाहिँ किन अन्डर डेभलप छौँ, किन अन्डर डेभलप छौँ भने त्यही त्यही कुराहरूमा हाम्रो स्तर कम छ। जब हामी त्यो बढ्दै जान्छ, चेतना जान्छ, हामी पनि अटोमेटिकली मेरो आफ्नो धारणा अटोमेटिकली हामी चाहिँ अपग्रेड गरिरहेका हुन्छौँ है। त्यो हाम्रो चाहिँ स्ट्याटस, कन्ट्रीको स्ट्याटस भने जस्तो चाहिँ लाग्छ है त्यो त आफ्नोमा। त्यो एकदम महत्त्वपूर्ण हो सेफ्टी भन्ने चिज, एकदम महत्त्वपूर्ण, सेफ्टी फर्स्ट भन्छौँ हामी। त्यही।
यो भनेको समय सीमासम्म काम नगर्ने ठेकेदारलाई कस्तो कारबाही हुन्छ र हालसम्म कतिजना ठेकेदारलाई कारबाहीको दायरामा ल्याउनु भएको छ?
अब यस्तो छ कारबाहीको प्रक्रिया चाहिँ अब किनभने एकैचोटि हामी हाम्रो तर्फबाट हामी चाहिँ काम गरेन भन्छौँ होइन। अब गुनासो त कन्ट्र्याक्टरको पनि हुनसक्छ नि त, निर्माण भइसकेको आफ्नो गुनासो हुनसक्छ, पुरा उसको पनि सुनेर होइन, कन्ट्र्याक्टरको साइडबाट पनि गुनासो सुनेर हाम्रो तर्फबाट नि यो भएन भनिसकेपछि सबै हेर्दाखेरि चाहिँ अब यो चाहिँ अब सिक्ने हो, यो चाहिँ रुग्ण नै स्थितिमा पुग्यो भनिसकेपछि बल्ल कारवाही हुन्छ। त्यसको त हामी दुई चरण चाहिँ हामी पार गरिसक्यौँ। एक चरणमा पहिला पनि उहाँहरू मेरो अगाडिको योजना प्रमुखहरूले पनि गर्नुभएको थियो, अन्त उहाँले पनि धेरै नै प्रगति पनि गर्नुभयो यसमा। र आइसकेपछि हामी नोभेम्बरपछि पनि सबैले चाहिँ पत्राचार गऱ्यौँ र स्पष्टीकरण र आफ्नो साइटमा मोबिलाइज हुनलाई चाहिँ टाइम दियौँ र मोस्ट अफ the साइटमा चाहिँ मोबिलाइज भइसक्नु भएको छ। त्यो भइसक्नु भएको छ, मोबिलाइज भएर मात्रै भएन नि त फेरि होइन, मोबिलाइज भएर त्यो स्पिडले चाहिँ हाम्रो चाहिँ टाइमभित्र काम गर्न सक्छ कि सक्दैन भनेर पनि हामी मोनिटर गरिरहेका छौँ। 15-15 दिनमा अपडेट गर्छौँ। यदि भएन भने चाहिँ हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा स्पष्ट व्यवस्था छ त्यसमा चाहिँ होइन, त्यसमा स्पष्ट कन्ट्र्याक्ट डकुमेन्ट र प्लस हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीमा पनि स्पष्ट व्यवस्था छ, त्यसैलाई टेकेर चाहिँ हामी कारबाही चाहिँ बढाउनु पर्छ।
यहाँहरूले निर्माण गरेका पुलहरू कम्तीमा कति मिटर लामो हुनुपर्ने हुन्छ?
अब यस्तो हुन्छ, कति मिटर लामो भन्ने चाहिँ अघि मैले भने हामी हाइड्रोलोजिकल स्टडी गर्छौँ, त्यो हाइड्रोलोजिकल स्टडीले पुल कति लामो बन्ने भन्ने चाहिँ देखाउँछ। र हाइड्रोलोजिकल मात्रै नभइकन कहिलेकाहीँ अब त्यसको चाहिँ संरचना चाहिँ त्यहाँको भौगोलिक संरचना कस्तो छ होइन, दुवैतिर चाहिँ चट्टानहरू छ कि अथवा फिँजिएर गएको छ कि, त्यो अनुसार चाहिँ पुलको र डिस्चार्ज अनुसार चाहिँ पुलको लम्बाइ निर्धारण हुन्छ होइन। अब पहिला पहिला चाहिँ हामी चाहिँ अब स्पान भनेर भन्छौँ, कति स्पान भनेर भन्छौँ होइन, स्पान र लम्बाइ दुईवटा चिज हो होइन। स्पान भनेको चाहिँ एउटा पिल्लरदेखि अर्को पिल्लरसम्मको दूरीलाई हामी स्पान भन्छौँ होइन। र चाहिँ टोटल लम्बाइ चाहिँ एउटा भयो भने जस्तो चाहिँ तपाईँको अहिले नारायणीको पुलको कुरा गऱ्यो भने त्यहाँ चाहिँ 14 स्पान छ होइन, 14 स्पान छ होइन। चाहिँ 14 स्पानमा चाहिँ हाम्रो पिल्लरहरू 14वटा छ र चाहिँ टोटल लेन्थ त्यसको 420 हो होइन। भनेपछि अब एउटा स्पान चाहिँ 30 मिटरको होइन छ भनेपछि होइन। भनेपछि अब अहिले चाहिँ के छ भनेर भन्दाखेरि अब मैले भने नि पुलको पनि एउटा चाहिँ जेनेरेसन हुन्छ नि, जेनेरेसन जस्तै गरेर अहिले चाहिँ हामी पहिला पहिला आरसिसी पुलहरू बनाउँथ्यौँ प्रायः होइन, हाम्रो चाहिँ ऊ पनि थियो आरसिसी पुल हामी म्याक्सिमम् इकोनोमिकल्ली बनाउन सक्ने भनेको चाहिँ 25 मिटरको थियो। अब अहिले हामीले प्रिस्ट्रेस ब्रिज भनेर पिएससी ब्रिज, पिटी ब्रिज भनेर आउँछ, त्यो पिएससी ब्रिज चाहिँ प्रिस्ट्रेस कङ्क्रिटबाट बनाउने पुलहरू चाहिँ हामी अहिले चाहिँ हामीले 62 मिटरसम्मको सिङ्गल स्पान बनाउन सकेका छौँ अहिलेसम्म हाम्रो उसमा। त्यो पनि हामी इन्टरनेसनल लेभलकै स्ट्यान्डर्डकै हो त्यो पनि होइन, त्यो 62 मिटरसम्म बनाएका छौँ। र पिएससी भनेको गर्डर बनायो भने 50-55 मिटरसम्म एउटै बनाउँछौँ। त्यो भनेको दुईवटा आरसिसीको स्पान बराबर एउटा चाहिँ पिएससीको पुलले काम गर्यो। अब त्योभन्दा फर्दर अझ जाँदाखेरि हामीले चाहिँ अब सडक विभाग अन्तर्गत चाहिँ र अहिले अरू चाहिँ निकायहरू पनि हुनुहुन्छ होइन, हामी चाहिँ लङ स्पान ब्रिजमा जाने अब भनेर बनाएको छौँ। लङ स्पान भन्ने बित्तिकै अब त्योभन्दा पनि बढी होइन, 100 मिटरभन्दा माथि, 150 भन्दा माथिकोमा जाँदैछौँ। जस्तो तपाईँलाई यही भने अहिले चाहिँ एडिबीबाट बन्दै गरेको यो सेतीको पुल होइन, सेतीको पुलहरूको बिचको स्पान अब लामो छ होइन। अब चाहिँ मादीको पुल नजिकै भन्दा हामी रामदीमा बनाउन लागेको त्यो पुल अहिले चाहिँ तत्काल चाहिँ डिजाइन एप्रुभ भएर बन्न लागेको नारायणीको पुल अब त्यो 14वटा चाहिँ पिल्लर छोडेर अब त्यहाँ चाहिँ एउटै चाहिँ उसमा चाहिँ हाम्रो लामो स्पानमा जान्छ भनेपछि अब त्यो चाहिँ आधुनिक र प्रविधि जति जति हामीसँग नयाँ प्रविधि आउँदै जान्छ त्यो अनुसारको चाहिँ हामी लङ स्पानमा जान्छौँ। र त्यसले गर्दाखेरि हामीलाई चाहिँ हाइड्रोलोजिकल जुन तिनवटा स्टडीमध्ये हाइड्रोलोजिकल थ्रेट चाहिँ अलिकति चाहिँ कम हुन्छ, स्ट्रक्चरल चाहिँ च्यालेन्ज अलिकति बढी हुन्छ, तर हाइड्रोलोजिकल थ्रेट चाहिँ रिस्क चाहिँ अलिकति मिनिमाइज हुन्छ। र प्लस लङ स्पान भन्ने बित्तिकै हामी क्यापेसिटी पनि बिल्ड गर्छौँ क्या, हामी नेपालीहरूको दक्षता पनि बढ्छ इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूको चाहिँ ल लङ स्पान बनाउन सक्यो भनेर चाहिँ हाम्रो चाहिँ क्यापेसिटी पनि एउटा अन्तर्राष्ट्रिय स्तरको क्यापेसिटी पनि हुन्छ भन्ने चाहिँ हाम्रो।
हाल 150 मिटर लम्बाइ प्री स्ट्रेस बक्स गर्डर कति निर्माण भएका छन् अहिलेको अवस्थामा?
यस्तो छ, प्रिस्ट्रेस मात्रै त गर्डर चाहिँ 150 बनाउन सकिँदैन होइन। त्यही अहिलेसम्म बनेको हाम्रो 62 मिटरको हो होइन, त्योभन्दा माथि सकिँदैन। त्योभन्दा बढी जानु पऱ्यो भने चाहिँ हामी स्टिल र केबल स्टेटमा जान्छौँ, स्टिल र केबल स्टेटमा जान्छौँ। त्यसमा चाहिँ जस्तो अब स्टिलकै कुरा गऱ्यो भने अब अहिले चाहिँ लामो भनेको चाहिँ लामो त पहिला स्टिलहरू बनेको तपाईँको 120 मिटरसम्मको ट्रस बनाएको छ, तपाईँको सङ्खुवा सभा लेगुवामा चाहिँ 120 मिटरको सिङ्गल स्पानको स्टिलको ट्रसहरू बनाएको छ। त्यो पनि पुरानो, त्यो आजभन्दा धेरै लगभग 20-25 वर्ष अगाडि नै बन्यो। त्यो पनि राम्रो, त्यो पनि एउटा प्रविधि नै थियो। हाई स्ट्रेन्थ स्टिल त्यतिखेर नेपालमा त्यति सर्वसुलभ थिएन, त्यो चाहिँ युरोपतिरबाटै ल्याएर बनाएको पुलहरू हो, त्यतिखेरै भित्रिया थियो। र अहिले चाहिँ कङ्क्रिटकै कुरामा गर्दाखेरि चाहिँ अब हाइब्रिड ब्रिज भन्छ, केबल र एक्स्ट्रा डोज भन्छौँ हामी। एक्स्ट्रा डोज ब्रिज भनेको चाहिँ केबल स्टेट र गर्डरको चाहिँ कम्पोजिट गरेर बनाएको चाहिँ ब्रिजहरू भनेको, जस्तो यो एकदम राम्रो उदाहरण भनेको सेतीको चाहिँ पुल हो। यो हाम्रो सेक्टर अन्तर्गत पर्दैन, त्यही पनि सडक विभाग अन्तर्गतको चाहिँ एउटा प्रोजेक्टहरूमा चाहिँ त्यो सेतीको पुल भयो। अहिले तपाईँको नारायणीमा सुन्नुभयो होला, नारायणीको चाहिँ पुल पनि अब केबल स्टेट हो, यो चाहिँ एक्स्ट्रा डोज हो। केबल स्टेट भनेको हाइट चाहिँ जस्तो कर्णालीको पुलहरू हुन्छ नि, कर्णालीको पुल चाहिँ केबल स्टेट ब्रिज हो। कर्णाली पुलको चाहिँ त्यतिखेरको कर्णाली पुल भनेको पनि यो एरिया के भनौँ न, इभन चाइनामा पनि त्यो स्पानको पुल बनिसकेको थिएन त्यो बेलामा। अहिले चाइना चाहिँ कति प्रविधिमा कति अगाडि पुगिसक्यो होइन, भनेपछि त्यो खालको चाहिँ केबल स्टेट हो। र एक्स्ट्रा जो भन्नु अलिकति होचो हुन्छ, तर चाहिँ त्यसमा चाहिँ गर्डर तपाईँले भन्यो प्री स्ट्रेस गर्डर र केबलको दुइटै कम्पोजिट बनाएर बनिन्छ। जस्तो यो सेतीको चाहिँ अब अहिले 190 मिटरको चाहिँ हामी यहाँ बनाउँदैछौँ। त्यसमा चाहिँ
समयमै निर्माण सामग्री स्टक गर्ने व्यवस्था कस्तो हुन्छ र समयमै निर्माण सामग्री निर्माणाधीन अवस्थामा रहेका पुलहरूमा नपुग्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ढिलो पनि हुनसक्छ। यो सामग्रीको स्टक यहाँले कसरी गरिरहनु भएको छ?
यस्तो छ, स्टकहरू सामग्रीको चाहिँ व्यवस्थापन गर्ने त पुरै अब जिम्मेवारी भनेको निर्माण व्यवसायीकै हुन्छ होइन। चाहिँ रिसोर्स भएर त्यसमा टेस्ट गरेर ओ छ कि पास हुन्छ कि हुँदैन, अथवा चाहिँ टेस्ट गर्ने जिम्मा चाहिँ र टेस्टको चाहिँ अब्जर्भेसन र रेकर्ड राख्ने जिम्मा चाहिँ हाम्रो भए पनि निर्माण सामग्री व्यवस्थापनको सम्पूर्ण जिम्मा चाहिँ निर्माण व्यवसायीकै हुन्छ। तर त्यही मैले अघि पनि भने होइन, निर्माण सामग्री चाहिँ ठ्याक्कै उपलब्ध हुन कति ठाउँमा चाहिँ सकिरहेको छैन कि, ठ्याक्कै जति चाहिने हो त्यति उपलब्ध हुन सकिरहेको छैन। अब उपलब्ध भयो भने पनि अब चाहिँ विभिन्न अब चाहिँ हर्डलहरू छन्। यसको चाहिँ मैले उपाय देखेको भनेको चाहिँ यदि यसरी गर्ने भने एउटा केन्द्रीय स्तरमै एउटा चाहिँ नेपालभरिको चाहिँ रिसोर्सहरूमा होइन सम्बन्धित निर्माण व्यवसाय एकै ठाउँमा मात्रै एक ठाउँमा राजस्व जम्मा गरिदिएपछि उसले त्यो निर्माण गर्ने पुलको लागि चाहिँ जहाँबाट पनि ल्याउन सक्ने चाहिँ ऊ भइदियो भने चाहिँ कति ऊ सजिलो हुन्थ्यो। अब यहाँ चाहिँ कस्तो भने अब एउटा पालिकाबाट अर्को पालिका, अब स्वाभाविकै हो होइन, अहिलेको संरचना अनुसार पालिका अनुसारको कर चाहियो, पालिका अनुसारको स्वीकृति चाहियो होइन। अब पुल भन्ने बित्तिकै कहिले जिल्ला नै दुईवटा जिल्ला जोड्या हुन्छ, कहिले दुईवटा प्रदेशै जोड्या हुन्छ होइन। त्यस्तो ठाउँहरूमा चाहिँ अलिकति यो एउटा चाहिँ समन्वय र एकदम सुलभ उसको चाहिँ निर्माण सामग्रीलाई चाहिँ सुलभ हुने खालको चाहिँ जरुरी देखिएको छ अहिले होइन। पाउनु त सबैले पाइराख्नु भएको छ, अहिले पनि सबैले पाउनु भएको छ, गर्नु पनि गर्नुभएको छ, तैपनि अझै व्यवस्थित गर्नुपर्ने देखिन्छ क्या कहिले चाहिँ। अब त्यसमा चाहिँ धेरै अब हामी चाहिँ सरकारी उबाट हामी चाहिँ धेरै त्यसमा चाहिँ हामी भित्र चाहिँ जाँदैनौँ, किनभने फेरि आफ्नै उसको निर्माण सामग्रीको सोर्सहरू कता कता व्यवस्थापन भनेर हामी त्यसरी चाहिँ जान पनि मिल्दैन, जाँदैनौँ होइन। तैपनि व्यवस्था तैपनि यो चाहिँ यसलाई अझै व्यवस्थापन गर्नुपर्ने चाहिँ जरुरी छ देखिया छ। त्यो भयो सहज भइदियो भने मात्रै पनि धेरै पुलहरू चाहिँ टाइममा भ्याइन्थ्यो भन्ने चाहिँ हामीलाई चाहिँ लागेको छ क्या, जस्तो चाहिँ लागेको छ त्यो चाहिँ छ।
आगामी दिनमा पुल सेक्टरका योजनाहरू के के छन् यो पनि बताइदिनु न।
विशेष गरी यो पुल सेक्टरको चाहिँ कन्सेप्ट चाहिँ आजभन्दा 7-8 वर्षपछि नेपालमा चाहिँ BIMP project आएको थियो, bridge improvement and maintenance programme भनेर चाहिँ यो वर्ल्ड ब्याङ्कले सहयोग गरेको, नेपाल सरकारले चाहिँ इनिसिएसन गरेर गरेको। त्यसबाट चाहिँ त्यसको कन्सेप्टमा चाहिँ हामीले चाहिँ यो बिल्ड विभिन्न सेक्टरमा चाहिँ पुलहरू बनाउँदाखेरि चाहिँ पुलको दक्षता पनि हुने र स्पेसल्ली पुल मात्रै हेर्ने भएको हुनाले चाहिँ त्यसैमा स्पेसलाइजेसन हुने भन्ने चाहिँ ऊ अनुसार चाहिँ नेपाल सरकारको निर्णय अनुसार स्थापना भएको हो। त्यति पनि भइसक्यो, निर्माण भइसक्यो। यो चाहिँ अब हाम्रो यो चाहिँ योजना अफिस भएको हुनाले चाहिँ स्थायी अफिस होइन। स्थायी अफिस भनेको चाहिँ हाम्रो मर्मत सम्भार गर्ने स्थायी डिभिजन अफिसहरू छ, उनीहरूलाई चाहिँ बिस्तारै सम्पन्न हुँदै हस्तान्तरण गर्दै जाने हो होइन। र अहिलेको चाहिँ जुन संरचना अनुसार चाहिँ हाम्रो 3 तहको सरकारको संरचना छ, त्यसमा चाहिँ अब यो निर्माण सम्पन्न भइसक्यो हाम्रो सडकहरू चाहिँ अब हामी कोर रोड नेटवर्क भनेर भन्छौँ अथवा चाहिँ नेसनल हाइवे भन्छौँ होइन। कोर रोड नेटवर्कमा पर्नेहरू र नेसनल हाइवेमा पर्नेहरू चाहिँ सडक विभागले हेर्छ होइन।
र त्यसैमा पनि अब चाहिँ कति चाहिँ अब अन्य निकायहरूबाट पनि छ, 3-4वटा निकायहरूबाट चाहिँ सडकहरू हेरिन्छ। अब त्यो चाहिँ सम्पन्न भइसकेपछि हस्तान्तरण कसलाई गर्ने होइन, र चाहिँ सडक विभागमै राख्ने हो कि हस्तान्तरण कसलाई गर्ने हो भन्ने चाहिँ एउटा पार्ट पनि छ होइन, त्यो पनि छ। अब चाहिँ अब र यो योजना अफिस भएको हुनाले चाहिँ बिस्तारै अब यो सम्पन्न भएकाहरू चाहिँ हामी मर्मत गर्ने चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्दै जाने हो। र अब सायद अब नयाँ पुलहरू चाहिँ भन्दा पनि अब अहिले चाहिँ अब त्यस्तो नयाँ पुलहरू चाहिँ यो योजनामा थपिएर आएर नयाँ पुल गर्ने भन्ने चाहिँ अब खासै त्यो चाहिँ त्यसमा छैन। अब भइरहेको पुललाई चाहिँ सम्पन्न गरेर बिस्तारै हस्तान्तरण गर्दै जाने योजनामा चाहिँ हामी।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो देश विकासको एउटा चाहिँ पूर्वाधार भनेको चाहिँ अब किनभने सडक सञ्जालको पूर्वाधार भनेको अब एकदम महत्त्वपूर्ण पूर्वाधार हो होइन, यो पूर्वाधार हो। यसको लागि चाहिँ सबै हाम्रो चाहिँ संरचना अनुसार सबैले चाहिँ आफ्नो हो भनेर पनि सम्झिनु पर्यो होइन, यो चाहिँ ओनरसिप पनि लिनु पर्यो। र यसलाई चाहिँ अझै अब अलिकति वैज्ञानिक हिसाबले आवश्यक भएको ठाउँमा होइन, र अझै चाहिँ दक्ष र चाहिँ ता विकास गर्दै त्यो संरचनाहरू चाहिँ अझै धेरै निर्माण गर्नुपर्ने हुनसक्छ। अब यसमा चाहिँ यो भनेको पुल मात्रै होइन, पुल भन्ने बित्तिकै त हाइवेसँग जोडिएको हुन्छ, त्यो सोसाइटीसँग जोडिएको हुन्छ। तपाईँले भने चाहिँ पुलको एउटा छेउको अर्कोसँग जोडिएको हुन्छ, इकोनोमिक त्यही अनुसारको चाहिँ ऊहरू हुन्छ। प्लस अब हामी चाहिँ जानुपर्ने भनेको एउटा प्रस्पेरिटी पनि हो क्या। पुल बनाइसक्यौँ भनेपछि पुलले हामीलाई के दियो त, पुल किन चाहिँ भने पुल हेर्न पनि आउनु पऱ्यो क्या दुई चारजना मान्छे। हामी त्यही भएर सिग्नेचर टाइपको ल्यान्डमार्क ब्रिजहरू पनि बनाउनुपर्छ। हामीलाई चाहिँ एउटा चाहिँ प्राविधिकहरूलाई चाहिँ एउटा चाहिँ उत्साह पनि दिन्छ, प्लस त्यसबाट फेरि टुरिज्मदेखि लिएर अरू चाहिँ एसोसिएट भएका चाहिँ नदेखिने इन्डाइरेक्ट बेनिफिटहरू पनि छन् होइन। अब जस्तो कर्णाली पुलको इक्जाम्पल हामी जहिले पनि दिन्छौँ होइन, कर्णाली पुलमा सिम्पल आरसिसी पुल बनाएको भए त्यो भिड कहाँ हुन्थ्यो र, हो कि होइन? अहिले कर्णाली पुल हेर्न जाने भनेर प्रायः त्यहाँ पुग्ने मान्छेले फोटो खिचेर नहालेको मान्छे हुँदैन। त्यो किन भयो त भन्दा त्यो हाम्रो चाहिँ एउटा स्पेसल ल्यान्डमार्क ब्रिज हो नि त्यो त होइन। ब्रिजको काम त आरसिसी बनाए पनि त गर्थ्यो, किन त्यो ल्यान्डमार्क भएको कारणले हामीलाई कति त्यो त्यहाँनिरको बिजनेसदेखि लिएर होइन मान्छेलाई घुम्न त्यही गयो भनेपछि कहिलेकाहीँ प्रस्पेरिटी होइन त्यो ल्यान्डमार्क सिग्नेचरसम्म पनि जोडिया हुन्छ। अब लङ स्पान र अलिकति प्रस्पेरिटी चाहिँ ल्यान्डमार्क ब्रिजहरूमा पनि हामी जानुपर्छ, नेपाल जानुपर्छ। त्यसले गर्दा त्यति मात्रै होइन, त्यसको फाइदा भनेको हामी इन्टरनेसनली कम्पिटेन्ट गर्न सक्ने इन्जिनियरहरू उत्पादन गर्न सक्छौँ, हामी आफैले गर्न सक्छौँ। आजभन्दा अहिले चाहिँ हेर्नुहोस् न, विगत 10 वर्ष यता त हामी नेपाली कन्ट्र्याक्टरहरू निर्माण जस्तो पुल पनि बनाउन सक्ने भइसक्नु भएको छ। किन भयो त भन्दाखेरि यस्तै हामी नयाँ नयाँ चिजहरू ल्याएर नै हो होइन। र त्यही भएर इनोभेसन र नयाँ चिज यस्तो चिजहरूमा चाहिँ सधैँ चाहिँ हामी जानुपर्छ, नयाँ चिजहरूमा जानुपर्छ। र कहिलेकाहीँ नयाँ चिज गर्ने बेलामा जोखिम चाहिँ हुन्छ होइन, जोखिम हुन्छ, त्यो जोखिम हो होइन। यिनीहरू नयाँ काम गर्दै थियो प्राविधिकहरूले, यो चिजहरू यिनीहरूले चाहिँ गर्दाखेरि भएन भनेर अलिकति गभर्मेन्टको साइडबाट अथवा चाहिँ ओभरसाइटिङ एजेन्सीले नि त्यही अनुसार चाहिँ अलिकति हो यो यस्तो हो है, यिनीहरूले राम्रो काम गर्दैन खोजिराखेको भनेर अलिकति ऊ भयो भने अझ चाहिँ यसमा चाहिँ राम्रो हुन्छ। र नेपाली इन्जिनियरहरूमा अहिले चाहिँ मैले देखेको चाहिँ धेरै क्यापेबल छन् अहिले चाहिँ है, किनकि इन्टरनेसनल स्तरमा पनि धेरै ऊहरू चाहिँ अब नेपालमै पनि कति प्र्याक्टिस गरिराख्नु भएको छ, विदेशमा पनि बसेर प्र्याक्टिस गरिराख्नु भएको छ। यो रामदेकै पुलमा पनि हाम्रो अहिले थाइल्यान्डमा बसेर राम्रो काम गरिराखेको नेपाली मूलकै उहाँ हुनुहुन्थ्यो होइन, उहाँ आएर उहाँले डिजाइन गरेको त्यो चाहिँ होइन, बुद्धि शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँले आएर डिजाइन गर्नुभयो। त्यस्तो ऊहरू चाहिँ हाम्रो धेरै छन्, उहाँहरू हुनुहुन्छ। यो भयो किनभने लङ स्पान ब्रिज भएर नै उहाँलाई हामीले ल्याउन पायौँ नि त होइन। उहाँले इन्टरनेसनल अन्तर्राष्ट्रिय ऊहरू पनि दिनुभयो, हामीलाई यहाँ ल्याइदिनु भयो, हामीले पनि सिक्यौँ पुग्यौँ भनेपछि यो लेभलमा अहिले गइरहेका छौँ र राम्रो छ। अब यसरी नै प्रिजर्भ गऱ्यो भने चाहिँ हामी चाहिँ दक्षता पनि बढाउन सक्छौँ जस्तो लाग्छ।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यो सेक्टरमा आफूले जानेका कुराहरू र आफूलाई मनमा लागेका कुराहरू व्यक्त गर्नु पाइयो होइन, पाइयो र चाहिँ सबै सकारात्मक सोचौँ होइन, सबै गरौँ र विकासको लागि सबै एकजुट हौँ होइन भन्ने चाहिँ सबै आह्वान गर्दै फेरि धन्यवाद दिन चाहन्छु। हस्।
आज हामी कार्यक्रम असल संवादमा पोखरा पुल सेक्टर आयोजना प्रमुख कृष्णराज अधिकारी सरसँग कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी भने बिदा लिन्छौँ। हस्त नमस्कार।